जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारीहरू समक्ष आज विशेष 2025 को धनु राशि हुने महानुभावहरूका लागि वार्षिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। तपाईको जीवन के कस्तो रहनेछ, कर्मक्षेत्र, शिक्षा, स्वास्थ्य, आर्थिक पक्ष के कस्तो रहनेछ, समग्र पक्षलाई समेटेर हामीले राशिफल तयार पारेका छौँ। आउनुहोस् प्रवेश गरौँ तपाईकै राशिफलतर्फ।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो सन् 2025 के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। अब व्यापार व्यवसायका दृष्टिले तपाईका लागि वर्षको सुरुवाती समय त्यति फलदायी देखिएको छैन, किनभने यहाँ बृहस्पतिको प्रतिकूल असर पर्दिनेछ र यही बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा कार्यहरूलाई सम्पन्न गर्नका लागि केही कठिनाई अनुभव गर्दै बढ्न सकिने वर्ष देखिएको छ। कार्यक्षेत्रमा उतार चढावहरू तपाईले महसुस गर्न सक्ने समय रहनेछ। त्यसैले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा आफूभित्र रहेको शक्ति र क्षमता अनुसार सही तरिकाले सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहनेछ। काम गर्ने व्यक्तिहरू केही घरबाट टाढा स्थानान्तरण हुन सक्ने योग पनि बनाएको छ जागिरको सिलसिलामा। अब सबै अवस्थाहरू वर्षको मध्यसम्म चाहिँ तपाईका लागि केही कठिनाईपूर्वक देखिनेछन् भने जब तपाईको राशिको स्वामी बृहस्पति ग्रह तपाईको राशिबाट प्रतिकूल परिस्थितिबाट सप्तम भावमा प्रवेश गर्नेछ, त्यसपछिको समय भने सबै कुरामा एकाएक सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्र दुवैतर्फ तपाईले सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। यो अवस्था कहिलेदेखि आउँछ भन्दाखेरि मेको अन्तिमतिरबाट चाहिँ सबै कुरामा परिवर्तन आउनेछ। व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने र राम्रै आर्जन गर्दै बढ्न सक्नुहुनेछ। अब यहाँ राहुको गोचर प्रभाव हेर्दै गर्दा वर्षको मध्यपछि तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। हिम्मत, आँट, पराक्रम पनि बढाउन सक्ने योग रहेको छ भने मार्चको अन्तिमपछि विशेष चौथो भावमा शनिको गोचर हुने भएकाले यसको सातौं दृष्टि कार्यक्षेत्रमा हुँदाखेरि मार्चको उताको समय चाहिँ कार्यक्षेत्रमा भने केही स्थानान्तरण, केही चुनौतीको सामान्य समस्याहरू तपाईले भोग्नुपर्ने अवस्था पनि देखिएको छ। समग्रमा तपाईका लागि व्यावसायिक दृष्टिले यो मे पछिको समय अति नै राम्रो फलदायी समय रह्यो भने कार्यक्षेत्रमा भने मार्चदेखि उताको समय पनि शनिको गोचरले केही परिवर्तन ल्याउने हुँदाखेरि सङ्घर्षरत बनाउन सक्ने देखिएको छ। अब आर्थिक क्षेत्रका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि वर्षको आरम्भमा व्यापार व्यवसायको क्षेत्रमा अनुकूल प्रभाव कम हुने हुँदाखेरि आर्थिक स्थिति त्यति राम्रो सन्तोषजनक देखिएको छैन। तर मे पछिको समय जब यो बृहस्पतिले राशि परिवर्तन गर्नेछ नि, त्यसपछिको समय चाहिँ व्यावसायिक क्षेत्रबाट तपाईले राम्रो धन वृद्धि गर्दै बढ्न सक्ने, आर्थिक बचतका कुराहरूमा पनि तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि आर्थिक स्थितिलाई स्तरोन्नति गर्न सक्ने वर्ष रहनेछ। राहुको गोचर प्रभावले पनि तपाईको मेहनत अनुसार आर्थिक लाभ दिलाउन सक्नेछ। अब तपाईका लागि समग्र रूपमा आर्थिक पक्ष भने मे पछिको समय अझ प्रभावकारी र राम्रो देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त यो सन् 2025 हेर्दै गर्दाखेरि पारिवारिक दृष्टिकोणले वर्षको सुरुवाती समय त्यति राम्रो छैन। चौथो घरमा रहेको राहुको असरले परिवारमा केही प्रतिकूल परिस्थिति सिर्जना गरिरहेको छ, त्यो तपाईले अहिले पनि अनुभव गरिरहनु भएको छ। पारिवारिक सम्बन्धमा समस्या, पारिवारिक कुनै पनि वातावरणमा समस्याहरू महसुस गरिराख्नु भएको छ र तपाईको आमासँग वैचारिक मतभेद, आमाको स्वास्थ्यमा असर, पारिवारिक स्वास्थ्य चिन्ता यी भइरहेको हुन सक्ने यो राहुको गोचरले गर्दाखेरि हो। र मार्च पछिको समय भने शनिको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईलाई मार्च पछिको समय पनि पारिवारिक जीवनमा भने त्यति राम्रो देखिएको छैन। त्यसैले पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो वर्ष त्यति फलदायी चाहिँ रहेन। यस अवधिमा तपाईले कुनै पनि परिवारबीच विवादको स्थिति सिर्जना नगर्नुहोला। एकअर्काको मनोभावनालाई बुझेर एकअर्काको मान सम्मानमा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। व्यवहारिक भएर पारिवारिक समस्याहरूलाई सुल्झाउँदै बढ्ने कोसिस गर्दा तपाईले पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। अन्यथा पारिवारिक थोरै तनाव चाहिँ यो वर्ष बढ्न सक्ने देखिन्छ।
अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो सन् 2025 के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले पनि वर्षको सुरुवाती समय त त्यति उपयुक्त देखिएन। र अब यहाँ बृहस्पतिको गोचर प्रभाव हेर्दै गर्दाखेरि यो बृहस्पतिको छैटौँ गोचरले सानातिना रोग समस्याहरूलाई सताइरहेको पनि हुन सक्ने हो यो समय है। त्यसैले स्वास्थ्य खानपिनका कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। वर्षको मध्यपछि देवगुरु बृहस्पति तपाईको राशिबाट सातौं भावमा जानेछन् र अनि सातौं भावबाट सातौं दृष्टि तपाईको लग्नमा पर्ने राशिमा पर्ने हुँदाखेरि स्वास्थ्यमा यसले केही सुधारको स्थिति सिर्जना गर्न सक्ने योग रहेको छ भने मानसिक शारीरिक रूपमा केही खुसी अनुभूति गर्दै बढ्न सक्नुहुनेछ। अब तपाईले विशेष मार्च पछिको समयमा चाहिँ यो शनिको फेरि अडैया सुरु हुने हुँदाखेरि थोरै स्वास्थ्य खानपिनका कुराहरूमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मे पछिको समय पढाइको क्षेत्रमा केही अनुकूल प्रभाव पर्नेछ। अब प्रेम सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त यो सन् 2025 हेर्दै गर्दाखेरि प्रेम सम्बन्धका दृष्टिले सुरुवाती समय राम्रो छैन। यो वर्ष केही नयाँ प्रेम सम्बन्ध गाँसिन सक्ने योग रहेको छ भने पुराना सम्बन्धहरू चाहिँ बिछोड हुन सक्ने योग बनाएको छ। विशेष प्रेम सम्बन्धको मामिलामा तपाईँ सजग रहेर बढ्नुपर्नेछ। आफ्नो पार्टनरसँग सद्भाव र विश्वास कायम राख्दै बढ्ने कोसिस गर्नुहोला। वर्षको मध्यपछि सातौं घरमा बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि तपाईको श्रीमान श्रीमती जीवनसाथीसँगको सम्बन्धमा भने केही कठिनाई केही समस्याहरू झेलिराख्नु भएको थियो भने पनि सुधार आउन सक्ने योग रहेको छ। उमेर पुगेकाहरूका लागि भने बिहेका लागि योग पनि बढाइदिनेछ यो बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि। त्यसैले मे पछिको समय चाहिँ दाम्पत्य सम्बन्धका दृष्टिले तपाईका लागि सकारात्मक देखियो। अब शनिको असर के कस्तो रहनेछ त 2025 मा हेर्दै गर्दा यो वर्ष मार्चपछि शनि तपाईको राशिबाट चौथो भावमा गोचर गर्नेछ र राशिबाट चौथो भावमा हुने बित्तिकै अडैया शनि सुरु हुनेछ। त्यसैले तपाईका लागि यो अडैया शनिको नकारात्मक असरबाट बच्नका लागि विभिन्न उपायहरू गरेर बढ्ने कोसिस गर्नुहोला। यो अडैया शनिले पारिवारिक स्थितिमा केही तनावहरू सिर्जना गरिदिन सक्नेछ। पारिवारिक कुरालाई मानसिक तनाव बढाइदिन सक्नेछ। आमाको स्वास्थ्यमा पनि विशेष ख्याल गरेर हाड जोर्नी सम्बन्धी आमालाई स्वास्थ्यमा असर देखिन सक्ने योग बनाएको छ। वैचारिक विचारमा भिन्नता ल्याउन सक्ने, त्यसैले यी सबै कुराहरूमा विशेष समन्वय कायम राख्दै अगाडि बढ्नुपर्ने देखिएको छ। पारिवारिक सम्बन्धमा चाहिँ यो शनिको अडैयाले बढी असर देखाउनेछ भने अब यात्राका दृष्टिले तपाईको लागि के कस्तो रहनेछ त? वर्ष अनुकूल नै रहनेछ। बृहस्पतिको दृष्टि प्रभाव वैदेशिक यात्रा आदिका लागि सम्भावना रहनेछ भने धार्मिक यात्राको सम्भावना पनि रहेको छ। पारिवारिक एकरूपतामा केही यात्राको योग बनाइदिनेछ भने यो पारिवारिक धार्मिक यात्राले आध्यात्मिक चेतनाको सृजना गर्न सक्ने योग बनाएको छ। अब तपाईले यो सन् 2025 लाई राम्रो बनाउन के कस्ता उपाय गर्ने? बिहिबारको दिन तपाईले विशेष पानीमा हर्दी मिसाएर नुहाउनुहोला र तपाईले विशेष शनिबारको दिन पिपलको रुखमुनि चाहिँ तोरीको तेलमा दियो बाल्न सक्नुहुनेछ। शनिका अन्य उपायहरू पनि ज्योतिषीय परामर्श अनुसार गर्दा राम्रो हुनेछ। समग्रमा धनु राशिका लागि यो वर्ष 2025 मा चाहिँ मे पछिको समय देवगुरु बृहस्पतिको प्रभावले सबै कुरामा अपेक्षित लाभ प्राप्त गर्दै बढ्न सक्ने तर सङ्घर्षरत भने देखिएको छ। तपाईको यो सन् 2025 राम्रो बितोस्, राम्रो बन्न सकोस्।